धनकुटा महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुर बजार अहिले नयाँ स्वरूपमा देखिन थालेको छ। सहरी विकास मन्त्रालयको 34 करोड 86 लाख 57 हजार रुपियाँ लागतमा सञ्चालन भइरहेको एकीकृत सहरी पूर्वाधार विकास कार्यक्रम अन्तिम चरणमा पुगेको हो। आयोजना अन्तर्गत जितपुर बजार, अस्पताल लाइन, रातमाटे, अर्खौले हुँदै बजगाउँसम्म 7.85 किलोमिटर सडक खण्डमा नाला, बेस र सबबेस निर्माण सम्पन्न भइसकेको छ। अब कालो पत्रेको तयारी भइरहेको छ। मिनी मार्केट भवन पनि निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। सडक, नाला र फुटपाथ निर्माणले आवतजावत सहज हुने, सेवा प्रभावकारी बन्ने तथा मिनी मार्केट सञ्चालनमा आएपछि व्यापार व्यवसाय थप व्यवस्थित हुने अपेक्षा स्थानीयको छ।
बाटो थिएन, सबै जङ्गलहरू थियो होइन, अनि यहाँ चाहिँ टार थियो हाम्रो बारी, त्यस्तै थियो। अनि त्यहाँदेखि पछि पछि अनि रोड खन्नुभयो, सानो गरेटो थियो, अहिले चाहिँ अलिक सजिलो भइरहेछ। बिरामी हुँदा ओर्दा एम्बुलेन्सहरू आउँछ।
बाटो भएपछि त धेरै सुविधा नि, हामीलाई घर आउनलाई सुविधा छ होइन। अब जस्तै योभन्दा अगाडि टेम्पू पनि आउनलाई गाह्रो हुन्थ्यो होइन, केही अब सामानहरू ल्याउनु पर्यो भने टेम्पू आउन पनि गाह्रो हुन्थ्यो, अहिले त धेरै सजिलो भएको छ।
सहरी विकास तथा भवन निर्माण आयोजनाले कार्यान्वयन गरिरहेको यो आयोजना बिरुवा सारा सृष्टि निर्माण कम्पनीले ठेक्का पाएको छ। 2080 असोजमा सम्झौता भएको आयोजनाको काम 2082 माघ महिनाभित्रै सम्पन्न गर्नुपर्ने शर्त थियो, तर निर्माणमा ढिलाइ हुँदा हालसम्म करिब 80% मात्रै भौतिक प्रगति भएको छ। वित्तीय प्रगति 57.53% छ। यस अवधिसम्म सरकारले निर्माण कम्पनीलाई 20 करोड 55 लाख 53 हजार रुपियाँ भुक्तानी गरेको छ।
ड्रेनहरू बनिसक्यो, पिच गर्ने अनि फुटपाथ अनि रेलिङहरू छ, जस लगभग 80% भयो होला। अझै लाग्छ होला 6 महिना।
यातायातको सुविधाका हिसाबले, व्यापारिक हिसाबले सबै कुराले धेरै कुराको आर्थिक आय आर्जनसँग जोड्ने कुरादेखि लिएर सरसफाइका कुरादेखि लिएर धेरै कुराका दैनिक जीवनयापनका व्यवस्थापनका कुरा समेत त्यसले प्रभाव पार्छ।
निर्माण पक्षले रिङ रोड क्षेत्रभित्रको जग्गा विवाद, केन्द्रबाट समयमै बजेट निकासा नहुनु, पछिल्लो महिना निर्माण सामग्री अभाव तथा मूल्यवृद्धिका कारण काम ढिलो भएको बताएको छ। जितपुर बजारलाई आधुनिक, व्यवस्थित र आकर्षक सहरी केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले परियोजना सुरु गरिएको हो। यद्यपि काम सक्न निर्धारित समयभन्दा करिब 1.5 वर्ष ढिलो भइसकेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।